ढोल बजाएर आउनेवाला छैन, आउँदैन, अचानक आइदिन्छ। यो थाहा हुँदैन के हुन्छ भने। अहिले त हुँदा हुँदा अलिक फोरकास्ट पनि भइरहेको छ, तैपनि अचानक यस्तो हुने छ यहाँ। त्यसैले नेपालमा धेरै ठुलो क्षति भएको छ, अरबौँ रुपियाँको क्षति भएको छ। त्यसैले हामी काठमाडौँ जान साथै हामी केही न केही व्यवस्था पहिले पनि हामीले गरेका हौँ। यो चाहिँ नि भ्रमणभन्दा अगाडि नै हामीले चाहिँ मृतकका परिवारलाई केही पैसा दिएका छौँ, जसको चाहिँ सम्पत्ति नष्ट भएको त्यसलाई पनि केही हेर्ने भनेका छौँ। परिवारकै मानिसहरू पनि मरेका छन् भने त्यसलाई अलिक बढी थप दिने कुरा गरेका छौँ। तर जो हामीले प्रत्यक्ष रूपमा हामीले जो हेरेका छौँ त्यसबाट चाहिँ नि हामीलाई धेरै ठुलो हामीलाई थाहा भएको छ, हामीले बुझेका छौँ। छिटै नै काठमाडौँ गएर हामीहरू चाहिँ नि यो अहिले तिनवटा कुरा हामीले गरेका छौँ तापनि भोलि एउटा चाहिँ एउटा अल्पकालीन र दीर्घकालीन योजना नबनाइकन चाहिँ हुनेवाला छैन। अल्पकालीन त अहिले जरुरी छ, उद्धार गर्नै पर्यो, रिलिफ खाना प्याउने के अवस्था छ गर्नै पर्यो। त्यस कारण चाहिँ नि रिहेबिलिटेसन बसाउनु पर्यो, काहीँ जहाँ भए पनि बसाउनै पर्यो। त्यो यो अहिले यो चाहिँ अल्पकालीन त्यो अत्यन्त आवश्यक छ। त्यो दीर्घकालीन जो रिकन्स्ट्रक्सन लगायतका भोलिका दिनमा यस्तो प्रिपेयर्डनेस जो छ सधैँ भइरहने भन्नाले हामी प्रिपेयर्डनेसको पक्षमा हामी जहिले पनि हाम्रो चाहिँ समस्या छ। त्यस कारण पहिलेदेखि नै हामीले चाहिँ यस्तो भइरहेछ घटनाहरू भनेर अगाडि नै हामीले त्यो आवश्यक कुराहरूको चाहिँ हामीले जम्मा पार्नुपर्छ, आवश्यक कुराहरूलाई हामीले राख्नुपर्छ। त्यसैले चाहिँ नि जो हामीले प्रत्यक्ष रूपमा थाहा पायौँ, हाम्रो चाहिँ जलस्रोत मन्त्रीजी हुनुहुन्छ, हाम्रो धेरै मन्त्रीजीहरू हुनुहुन्छ। अब उहाँलाई बढी थाहा, उहाँले चाहिँ यो बाढ पहिरोबाट नोक्सान भएको प्रत्यक्ष रूपले हेर्नुभएको छ। यस कारण पनि उहाँले चाहिँ बढी यो कुरा भन्नुहुनेछ। तपाईँहरूलाई भोलि हामी पार्लियामेन्टमा भोलि काठमाडौँ गएर हामी उहाँले चाहिँ हामी सबै एउटा क्याबिनेटमा बसेर एउटा निर्णय गर्नेछु। यद्यपि चाहिँ हाम्रो देशमा बजेट धेरै कम छ, तापनि यो हाम्रो अहिलेको लागि आवश्यक कुरा हो। विकास पछि हुँदै गर्ला, अहिलेको लागि मानिसको जीवन बचाउनु, उद्धार गर्नु र चाहिँ नि उनीहरूको चाहिँ नि फेरि बस्ने बस्ती बसोबासको व्यवस्था गर्नु अहिलेको हाम्रो आवश्यकता हो। अहिले जहाँ पनि धानहरू कुहिएको छ, काटेर परेका धानहरू धेरै नोक्सान भएको छ। सबैभन्दा बढी नोक्सान त अरू त छ, धानहरू कृषकको लागि खानेलाई नै छैन भोलि यो धानहरू कुहिएको छ। त्यसैले चाहिँ एउटा धेरै ठुलो रिलिफ प्याकेज बनाएर चाहिँ नि हामीले यो अहिले नेपालमा यस्तो चाहिँ दुर्भाग्यपूर्ण स्थिति आएको छ, यसको लागि हामी अवश्य नै काठमाडौँ जान साथै हामी केही न केही तपाईँहरूलाई रिलिफ दिने व्यवस्था गर्नेछु भन्ने विश्वास दिलाउन चाहन्छु। त्यसैले आएको पनि हुँ। उनीहरू धेरै आशा गर्न सके, धेरै नगरौँला, तर अहिले भएको साधन स्रोत र विदेशबाट स्वदेशबाट सबै मागेर भए पनि हामीहरू यसलाई चाहिँ हामी गर्ने विश्वास दिलाउँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।